गुरुचरणमा नमन गर्दै आजका दुई शब्द अगाडि सार्न गइरहेको छु। यो जीव परमात्माको अंश, ब्रह्मको अंश, ईश्वर अंश, जीव अविनाशी, बोल्नेवाला जीव। ईश्वरको अंश भने त ईश्वर जस्तै हो नि। तत्त्वम पदार्थ परमात्मा जीवका धेरै ठाउँमा भनिसकियो। ब्रह्म नित्य निरन्तर चैतन्य अविनाशी सर्वशक्तिमान, जसले यो जगतको सृष्टि गर्यो, सारा चराचर जगतको सृष्टि गर्यो, जसले पालन गरिरहेको छ, विभिन्न रूप धारण गरेर यसको पालन गरिरहेको छ। ब्रह्मरूपम चतुर्थम भन्छ नि उपनिषदले, विभिन्न रूप धारण गरेर ब्रह्म स्वयं आफू काम गर्ने होइन, कसैलाई उपाधि बनाएर काम गराउने, त्यो उपाधिलाई ब्रह्मरूपम भन्छन्, त्यो अस्थायी हो। ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम, कसैलाई उपाधि बनाएर ब्रह्मले काम गरेको हुन्छ, पालन गरेको छ, यो जगतको सृष्टि गर्यो, पालन गर्यो र यो संहार आफैमा लीन गर्छ ब्रह्म परमात्मा। त्यस्तो शक्तिशाली परमात्मा आफैमा लीन गर्ने। अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माध्यान्त विहीन म क्रियम निरन्तरानन्दन सस्वरूपम। ब्रह्मको परिचय यस्ता कति छ, कति ब्रह्मको परिचय धेरै छ। यो जगतको, यो चराचर जगतको सृष्टिकर्ता। अब त्यो परम ब्रह्म धेरै ठाउँमा यसरी भनिएको छ, ब्रह्मबाट यो सारा जगतको, सृष्टि बन्यो परमात्माबाट। त्यस्ता परमात्मा जसले यो हिमाल पहाड तराई, यो चन्द्र सूर्य कहिलेदेखि बन्यो, कहिलेदेखि चलिरहेको छ, कहिलेसम्म चल्छ, यसको कुनै किसिमको ठेकान छैन। परमात्माको त्यो सृष्टि यो कसरी बलेको छ, सूर्य कसरी उज्यालो दिएको छ, इन्धन कसले राख्यो, कसैले कल्पना गरेको छ? छैन। परमात्मा स्वयं त्यसैलाई भन्छन्। केही त राख्न पर्छ नि, केही नराखी चल्छ, इन्धन नराखी चल्छ कुनै चिज? त्यसलाई शक्ति नदिएसम्म चल्छ, चार्ज नगरेसम्म चल्छ कुनै कुरा? शक्ति दिन पर्यो, कसले दिने, कसरी दिने? हो, त्यसैलाई भनियो ब्रह्मरूपम तृतीयम, ब्रह्मरूपम चतुर्थम। कुनै न कुनै रूप धारण गरेर परमात्मा स्वयं आफै काम नगर्ने, कसैलाई उपाधि बनाएर काम गर्ने। उपाधि जस्तो म अहिले यो दिया बोल्दैन, यो दिया चल्दैन, यो आँखाको परेला झिम्किँदैन, यसलाई शक्ति दिएको छ भित्रबाट, करेन्ट शक्ति। एकछिनलाई उपमा मानव, यो बत्ती बल्यो, कसरी बल्यो? भित्रबाट करेन्ट शक्ति प्रवाह भएको छ, त्यसकारण यो बलेको छ। करेन्ट शक्ति यस्तो विद्युत बत्ती बल्न झल्लर बत्ती पंखा विविध छन् नि विद्युतीय सामग्री, ती विद्युतीय सामग्रीलाई त्यो झल्लर पंखा बत्ती सबै बिजुलीबाट चल्ने जो उपकरण छन्, त्यो भित्रबाट करेन्ट शक्ति प्रवाह नभएसम्म ती बल्दैन। त्यस्तै यो दिया पनि भित्रबाट परमात्माले शक्ति नदिएसम्म यो दिया चल्दैन, बोल्दैन, तत्काल मुर्दा हुन्छ, आँखाको परेलासम्म हल्लिँदैन।
त्यस्तो त्यसैलाई ब्रह्मरूपम चतुर्थम, यो ब्रह्मको रूप हो, उपाधि बनाइदियो र बोलिरहेको छ। उसले झिक्ने बित्तिकै यहाँ कसैको केही लाग्दैन हो। त्यसैलाई ब्रह्मरूपम चतुर्थम। कति छ ब्रह्मको रूप, शक्ति, धारा, कसैले यसको पहिचान गर्न सक्दैन। त्यस्तो परमात्माको स्वरूप छ, त्यसको अंश यो जीव हो, बोल्नेवाला जीव। यो दिया होइन, यो बोल्नेवाला जीव त्यसको अंश हो, परमात्माको अंश। कति शक्तिशाली, जसबाट यो जगतको सृष्टि भयो। अहमेव समव्याघ्रे नान्यद् सतसत परम पश्य दाह युजेच्चत्यो यो वा शिष्य सोमहम हृदयर्थ यत प्रतियेत नाप्रतियेत चात्मनि तदिद्यात्मात्मनो माया यथा भास यथा तम। सारा जगतको मा पहिला सृष्टि हुनुमा अगाडि म मात्रै थिएँ, मेरो तेज मात्रै थियो, ब्रह्म तेज। यहाँ सूर्य चन्द्र कसैको तेज थिएन। त्यसपछि म मात्रै थिएँ, अनि त्यो ब्रह्म तेजमा मेरो मात्र तेज थियो। जब सृष्टि गर्ने विचार आयो त्यसपछि के भयो? सृष्टि गर्ने विचार आइसकेपछि अनि यहाँ ब्रह्मको एउटा केही तरिकाबाट, विविध तरिकाबाट, त्यस्तो कुरो त लामो छ, सृष्टिको प्रक्रिया त धेरै लामो लम्बै चौडै छ, तर सामान्यतः परमात्माबाट सृष्टि भयो र विभिन्न रूप धारण गरेर यसको पालन र यसको व्यवस्थापन भइरहेको छ स्वयं परमात्माबाट, र यसको लीन पनि स्वयं परमात्माले नै बाटै हुन्छ। त्यस्तो शक्तिशाली त्यो परमात्माको अंश यो जीव, तत्त्वम पदार्थ परमात्मा जीवका यो जीव हो। र यहाँ भनिएको छ त्यो सृष्टिको क्रममा जो देखिएको छ तदिद्यात्मात्मनो माया यथाभास यथातम, चतुश्लोकीय भागवतमा भनियो। तदिद्यात्मात्मनो माया यथाभास यथातम, जो यहाँ अहिले देखिएको छ नि यो जगतमा, चराचर जगतमा जो देखिएको छ त्यो के हो भने परमात्माको रूप हो, परमात्माको रूप हो। तर त्यो रूप यो आँखाले देखेन है। सूक्ष्म या सूक्ष्मदर्शी, सूक्ष्मदर्शीहरूले त्यो देख्छन् त्यो रूप, सूक्ष्मदर्शी पुरुषहरूले यो देख्छन्। त्यसर्थले यो स्वरूप त्यो स्वरूप हो, अरूले देख्दैन। अब जति देखिएको छ नि यो परमात्माकै रूप हो। जस्तो बजारमा माटाका भाँडा कति छन्, माटो जस्तो लाग्छ र लाग्दैन, जल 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 झल्किएका छन् माटाका भाँडा। तर अनुदान कारण त माटै हो नि, हो त्यही यो देखिएको छ। यो परमात्माको शक्ति त्यहाँबाट खिच्ने बित्तिकै सबै के हुन्छन्, माटै बराबर हुन्छन्। त्यस्तो शक्तिशाली पुरुषको यो बोल्नेवाला त्यही पुरुषको अंश हो, सन्तान होइन, अंश हो, स्वयं अंश। ठुलो आगाको रासबाट एउटा आगाको कोइला झिके जस्तै यो झिकिएर यहाँ बोल्नेवाला जीव त्यही हो। तर आज यो किन यस्तो भयो त भन्दा यो सृष्टिको क्रममा प्रकृति र पुरुषलाई यो सृष्टि गर्न सुरु भयो। प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ है। प्रकृति स्वयं वष्टव्यम विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्ण प्रकृति वश भूतग्राममिमां कृष्ण वसतम प्रकृति वसात। गीता। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते, जगति परिवर्तते। गीतामा यो कुरो भनियो। यो माया शक्तिलाई अध्यक्ष बनाएर यो जगतको सृष्टि गरियो, सुरुवात गरियो माया शक्तिलाई अध्यक्ष बनाएर। त्यो भएर यो मायाको रूप हो। जस्तो अब मायाको रूप यो हो। अब यहाँ मूल कुरो के छ भनेदेखि अब किन यो जीव यति दुर्लभ भयो, दुर्बल भयो? मूल उद्देश्य यो आजको हाम्रो विषय हो। त्यस्ताको अंश यो जीव आज किन जीव जस्तो भएन, जीव भाव, जीव जस्तै जीव भाव हुन पुग्यो, तल गिर्यो। अहिले बोलेको यो जीव होइन, जीव भाव हो। जीव चाहिँ हो, तल झऱ्यो। हिजो जर्नेल कर्नेल भएर फुलिलाएको थियो, हिजो मन्त्री भएर मन्त्री क्वार्टरमा बसेको थियो, आज फुत्केर गयो तल। अब मन्त्री भनेर कसैले भन्दैन। हिजो मन्त्री थियो, प्रधानमन्त्री थियो, सत्ता सम्हालेको थियो हातमा, आज सत्ता फुस्क्यो। हिजो जीव थियो, आज छैन, जीव भाव। हिजोको प्रधानमन्त्री आज गयो, अब प्रधानमन्त्रीमा रहेन। पुनः त्यस स्थानमा पुगे मात्र उसको इज्जत छ, ऊ प्रतिष्ठित छ, त्यो कुर्सी उसको छ, नत्र ऊ अब होइन, देशको प्रमुख होइन, तल झऱ्यो। त्यस्तै यो जीव परमात्माको अंश हो, तर अहिले यो तल झऱ्यो, छैन। के को कारणले झऱ्यो हो? यही हो विषय। जीव हो तर अहिले तल झऱ्यो। प्रधानमन्त्री हिजोको हो, देशको प्रमुख, आज छैन, आज खस्यो, उसको सत्ता च्युत भयो विविध कारणबाट। त्यस्तै यो जीव परमात्माको अंश हो, आज होइन। हेर्नुहोस् त दुर्दशा जीवको। सबैले आएर बनाएछन्, खाछन्, यो जीवलाई सबैले खाएका छन्, हेलत्तो गरेका छन्, यसो गरेका छन्, त्यसो गरेका छन्, ऊ गरेका छन्। किन ऊ अब त्यो आफ्नो सत्तामा छैन, जीव भावमा बनेर तल खस्यो। जीव त हो, जीव भाव बन्यो, सामान्य मान्छे बन्यो। हिजोको प्रधानमन्त्री हो, आज सामान्य मान्छे बन्यो। त्यस्तै हिसाबले यो भयो। अब प्रधानमन्त्री त देशको प्रमुख त अब खस्यो, प्रधानमन्त्री भएन, सामान्य मान्छे बन्यो। यो ईश्वरको अंश जीव कसरी यो खस्यो तल, फेरि यसलाई यो जीवमै लान के गर्ने होला? मूल उद्देश्य प्रश्न यही हो आजको, हल गर्न पर्ने आजको प्रश्न यही हो। यसैलाई हामीले हल गर्नु छ। र यो जीवलाई, यो जीव तल खसेको जीवलाई, जीव भावलाई पुनः जीवमै फर्काउनु छ, फर्काउनु छ। अब प्रकृतिबाट कसरी फर्काउने त? कुरो यहाँ छ है। फर्काउनको लागि कुरो बुझ्न पर्यो। परमात्माको स्वरूप के हो? सच्चिदानन्द रूपाय विशेत्पत्यादिहेतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीमद् भागवतको पहिलो श्लोकमा यो कुरो भनियो। सच्चित आनन्द, सत साँचो, चित नित्य निरन्तर, सच्चित आनन्द। आनन्द भनेको आनन्द, सुखी, खुसी, हाँसिरहने, रमाइरहने, रमाइरहने, कहिल्यै नरिसाउने, कहिल्यै दुखित नहुने, कहिल्यै यो जन्जालमा नफस्ने सच्चित आनन्द परमात्माको स्वरूप त्यो हो। यो अंश पनि त्यसैको अंश भएपछि यो पनि सच्चित आनन्द हो नि। सच्चित आनन्दको रूप हो आनन्द, यो पनि त्यसैको रूप भएको हुँदा यो पनि सच्चित आनन्द हो। तर आज किन दुखित भयो? जीवबाट जीव भावमा झरेको कारणले दुखित भयो।
अब कसरी पुनः त्यो जीवमा त्यसलाई पुर्याउने, फेरि फर्काउने, आजको मूल प्रश्न यही हो। यही सेरोफेरोमा बसेर हामी केही कुरो भन्नै पर्ने कुरो देखा परेको छ। जस्तो के भन्दाखेरि अब सर्वशक्तिमान परमात्मा, सर्वशक्तिमान एको देव सर्वभूतेषु गूढ, एको देव एउटा देवता, सर्वभूतेषु गूढ सबै भूत पदार्थ, सबै वस्तु भूत पदार्थ भनेको संसारमा भएका पदार्थ। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, ती भूतहरूको आत्मामा, भूतमा, ती भूतहरूको आत्मामा कर्माध्यक्ष सर्वभूताविधाता साक्षी चेता केवल निर्गुणस्य। श्वेता श्वेत उपनिषदले यो कुरा भन्नु है। एको देव सर्वभूतेषु गूढ सर्वसाक्षी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताविधाता साक्षी चेता केवल निर्गुणस्य। निर्गुण भावमा सबै बसेको छ, सबैमा त्यो जीव बसेको छ, सबै सबैमा व्याप्त भएर पुरा छोपेर बसेको छ जीव। यो बोल्नेवाला जीव परमात्माको अंश के हो, त्यो अंश। तर बसेको उता आफ्नो ठाउँमा बसेको छ, तर यो म जीव होइन, म त जीव भाव हो भनेर तल दकुरु के। जीव हो, जीव भाव हो, तर म जीव होइन, म होइन, होइन, म होइन भनेर तल दकुरु हिँड्यो, आफै हिँड्यो, मायाको पछि लागेर हिँड्यो। अब त्यसलाई पुनः त हो भनेर फर्काउनु छ, हो भनेर त्यसलाई हो भन्ने बनाउनु छ। हो यथार्थ हो, जीव परमात्माको अंशै हो, होइन भन्ने त्यस्तो किसिमको जीव हो, नभएको होइन, हो, यथार्थ सत्य हो, ईश्वरको अंश हो। तर अज्ञानका कारणले म होइन, होइन, के होइन, म ईश्वरको अंश होइन, मलाई थाहा छैन। ए तिमी कस्तो तिमी बिउज न बिउज, म त बिउजिरहेको छु, कसरी बिउजने? निन्द्राबाट उठेर बिउजने कि बिउजेर उठ्ने, के गर्ने, खोइ मलाई थाहा छैन, म होइन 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 भन्छ। ल बिउजेर उठ्ने कि उठेर बिउजने थाहै छैन। के खाएको खा नखाएको त्यो थाहा छैन। पूर्व कता हो, पश्चिम कता हो, उत्तर कता हो, दक्षिण कता हो, केही थाहा छैन। त्यसरी के को कारणले? मायाको कारणले। परिचय के हो नि त? यहाँको परिचय यो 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 थुप्राको परिचय दिन्छ, यो थुप्राको। त्यहाँभित्र के छ थाहै छैन। यहाँभित्र यो सोलो डोलो शरीर छ नि एउटा मान्छे, कलम, हे यो कलम, यहाँभित्र के छ थाहा छैन। कलम हो, कलम कलम, मान्छे हो, मान्छे मान्छे, म मान्छे हो, म फलानु बहादुर हो, फलानु प्रसाद हो, कसको? यसको परिचय दियो। जीवले कसको परिचय दिन्छ? देह दष्टातु दासो हुम, जीव दष्टातु दंसकम, आत्मदष्टातु मे बाहुम इति मे निश्चयामति। देह दष्टातु दासो हुम, जीव दष्टातु दंसकम, आत्मदष्टातु मे बाहुम इति मे निश्चयामति। रामचन्द्र भगवानले सोध्नुभयो हनुमानजीलाई, को छ भित्र? आफ्नो हनुमानको कुटियाभित्र बसेर हनुमानजी भन्नुहुन्छ, रामलाई चिनिसक्नुभयो, ओहो राम आउनुभयो। उहाँले भन्नुभएको श्लोक हो यो कुरा। उहाँ जीव हो, जीव भएको हुँदाखेरि यो श्लोक उहाँले भन्नुभयो। के को, केलाई, कसलाई सोध्नुभयो भगवान? कसलाई सोध्नुभएको तपाईँले? देहलाई सोध्नु भएको हो भनेदेखि यो थुप्रोलाई सोध्नु भएको हो भने म दास हो, तपाईँ मालिक हो। होइन, बोल्नेवाला यो जीवलाई सोध्नु भएको हो भनेदेखि तपाईँ भगवान हो, म भक्त हो।
आत्मालाई सोध्नु भएको हो नि त, तपाईँ जो म त्यही हो क्या नि, म त्यहीँ छु, तपाईँ नि यहीँ हुनुहुन्छ, सबै व्यापक छु, सर्वभूतान्तरात्मा, सबै ठाउँमा म त्यहीँ छँदैछु नि परमात्मा, जहाँ खोज्यो त्यहीँ छु। तपाईँले केलाई खोज्नु भएको, कसलाई बोलाउनु भएको? तपाईँ आफ्नो मतिले विचार गर्नुहोस्, आफ्नो बुद्धिले विचार गर्नुहोस्, अनि तपाईँ विचार गर्नुहोस् भनेर भनिदिनु भयो। हो, अब तपाईँको बुद्धिले तपाईँको हो, मान्छे हो, मान्छे हो, देहकै दृष्टिले मात्र हेऱ्यो। के छ यो भित्र? पञ्चतत्व, सूक्ष्म शरीर, कारण शरीर, लिङ्ग शरीर, मन बुद्धि चित्त अहङ्कार, त्रिगुण, के के छ? धेरै कुरा छ। ती क्रियाशील छन्। परमात्माको शक्ति, परमात्मा, आत्मा सबै यहीँ छ। तर के ती सबैलाई छोडेर यो शरीरको मात्रै परिचय दियो? त्यहाँभन्दा पर जानै सकेन, केही जानै सकेन। फर्क फर्क आऊ फर्क ए फर्क, यात्रीहरू घर फर्क घर फर्क फर्क भनेर भनिन्छ नि। साँझ परेपछि चराचुरुङ्गी बास बस्न गुणमा आउँछन्, पशुहरू जङ्गल चरेका गाई बस्तुहरू गोठमा आउँछन्, तिमी पनि आऊ फर्क फर्क भन्दा पनि उसलाई थाहा छैन म यतै हो भन्छ, हिँड्छ। त्यसलाई फर्काउने उद्देश्य हाम्रो हो। अब यो शरीर अब सर्वव्यापक छ भनेदेखि अब यहाँ के छ त नि यो कलममा? ल भन्नुहोस्, यो त कलम हो, यसमा परमात्माको यो प्रकृति र पुरुष छ है, दुई भाग, दुई भाग, एउटा प्रकृति एउटा पुरुषको हिसाब दुई भाग छ यो संसारमा, यो देखिएको जति। अब प्रकृति र पुरुषमा यो कलममा को हो, कुन हो त नि? प्रकृति के हो, कहाँ छ, के छ, पुरुषले के भाग लिएको छ यो दुईटामा? कति कति पुरुषका के छन्, प्रकृतिका के छन्? प्रकृति भनेको त थाहा भयो नि, प्रकृति योग माया, माया शक्ति, स्त्री शक्ति, स्त्री जाति। पुरुष भनेर थाहा भयो नि, पुरुष जाति, पुरुष, पुरुष भनेपछि थाहा भयो। प्रकृति माया, तपाईँ घरमा हाम्रो घरमा पनि माया शक्तिको कति प्रभाव छ? राम्रै प्रभाव छ होइन? पुरुषलाई प्रकृतिबाट धेरै धेरै दिन पेलान हुन्छ, धेरै किसिमको ऊ हुन्छ हरेक घरमा हो, हरेक ठाउँमा त्यो छ प्रकृतिको पिलान। जहाँ छोड्नुहोस् यस्ता झमेला चाहिँ के के यो झमेलामा के फसिराख्ने भनेर प्रकृतिले पेलिदिन्छन्। के गर्ने, प्रकृति नै त्यस्ती छन्। छ्याट्न हिसाब यो कहाँ यो लफडातिर कता लाग्ने है? त्यताम भुक्ता स्वर्गलोकम विशालम क्षीणे पुण्य मृतलोकम विसन्ति। के छ यहाँ? केही धर्म गरे स्वर्ग गइन्छ, फेरि आउने यहीँ हो। त्यसो हुँदाखेरि अब यो कुरा यहीँको यहीँ बसौँ, नजाम नजाम, ऋणम कृत्वा घृतम पिबेत भनेको छ, यहीँ बस्या छ, यहीँ डुल्या छ, यहीँ खाछ, मौज मस्ती गर्ने, यहीँ बस्ने। प्रकृतिको सोच त्यो हुन्छ, त्यो छ, त्यो रुल खेलेको हुन्छ। एउटै परमात्माका दुई अङ्ग हुन्, एउटाले एउटा रुल खेल्यो, एउटाले एउटा रुल खेल्यो। यहाँ कुनै सत्य कुरो केही पनि छैन, केही नाटक मात्रै हो। एउटाले एउटा पार्ट खेल्यो, नाटकमा गइया छ नि कहिले कहिले, एउटाले हिरो खेल्छ, एउटा हिरोनी हुन्छ, एउटा डाकु हुन्छ, एउटा मालिक हुन्छ, एउटा भलाद्मी हुन्छ। हो, यस्तै एउटा प्रकृतिको एउटा रुल छ, पुरुषको एउटा रुल छ। अनि छोड्ने हिँड्ने यहाँ कसैले लाने, कसैले एक कौडी एक चिम्टी माटो लान पनि पाइन्न, ल्याउन पनि पाइन्न। छैन्जेल खाने, बसिन्जेल बस्ने, मेरो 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 म स्वर्ग मर्दाखेरि लान्छु भनेर त्यो पैसो यहाँ बा खोल्ती हालेर जाँदैन, जाँदै जाँदैन। त्यसर्थले यहीँ छैन्जेल खाने, यहीँ छैन्जेल रमाउने, बस्ने, यही हो, यही हो। अब रमाउने भन्ने कुरा पनि अब के छ त यहाँ, यसमा के छ? अब यो हेर, प्रकृतिबाट के आयो, पुरुषबाट के आयो? पुरुषबाट, प्रकृतिबाट यो सबै आयो। यहाँ देखिएको कलम भित्र मसी यो सबै यो जो छ प्रकृतिबाट आयो। पुरुषबाट के आयो? नाम, कलम। नाम भन्ने पुरुषबाट आयो, नाम पुरुषबाट आयो, यो सबै प्रकृतिबाट आयो।
अब यहाँ त आयो ल ठिकै छ त नि, यहाँभित्र के के छ त नि प्रकृति र पुरुषबाट? यहाँभित्र के छ? यो शरीरभित्र प्रकृतिबाट के के छ, पुरुषबाट के के छ, एक एक भन्न पर्यो, एक एक भनेर जान्न पर्यो। अब अज्ञान अवस्थामा, ज्ञानको अवस्थामा केही पनि छैन। अज्ञान अवस्थाको कुरो हुन्छ है। अज्ञान त भागेकोलाई सम्झाएको कुरो, जो भाग्या छ नि म होइन होइन भनेर भागेको उसको लागि हो है यो कुरा। जो भागेको छैन उसको लागि पर्दैन, यो भन्नै पर्दैन। जो भाग्यो म होइन भनेर भाग्छ नि त्यसको लागि हो। त्यो भागेको जीव बाप हो। यहीँ बसेको म त यहीँ हो नि, परमात्माको अंशै हो भनेर यहाँ बसेको त्यसलाई सम्झाउनु पर्दैन, सम्झिराखेको छ उसले। र उसको लागि के हो भने यहाँ एउटा प्रकृतिबाट आयो घोर र मूढवृत्ति, घोर र मूढवृत्ति, घोर वृत्ति। अब घोर र मूढवृत्ति भनेको कस्ता वृत्ति हुन् भनेदेखि यो संसार मेरो बनाम, ऊ त्यो घर पनि मेरो बनाम, ऊ त्यो पनि मेरो बनाम, म बनाम, यिनीहरूलाई किन चाहिन्छ, यी सामान्य हो नि, यिनको लागि केही चाहिएन, मेरै मै बनाउँछु, मेरै हो नि त, सबै संसार मेरो हो, म बलियो छु, म हट्टाकट्टा छु, मलाई ईश्वरले पठाएको हो, मै हो यहाँको राजा, मै हो, मै यहाँको सबै मेरो हो, म खाउँ मैला हुँ, अरू सब मरुन् दुर्लभहरू भनी धारा दस्नी अबुध सटदेखि छकपरी चिता कितका छाडी अभय सीता हाँस्यु मरिमरि। हौ त्यो भाव के, सबै मेरो बना, मेरो मेरो राम्रो जति मेरो, सबै मेरो, न तिमीहरू नराम्रो लिया। प्रकृतिको त्यो छ त्यो भावना। यहाँ जाम हिँड, राम्रो खोज्न जाम, जाम बुढा हिँड, जाम सबै घिसार्दै लाँदै देख्दा राम्रो छ, टिलिक्क टल्किया छ, म आफू पनि राम्रो, राम्री सबै राम्रो, सबै पछि पछि दकुरेको दकुरे। घोर र मूढवृत्ति। तपाईँ हामी पनि के कहीँ केही देखियो भने ओहो यो सर्ट लिन पाएँ, यो कपडा लिन पाएँ, यो लिन पाएँ, मेरो श्रीमती यस्तै बनाउन पाएँ, मेरो श्रीमान यस्तै बनाउन पाएँ। ल हेर्नुहोस्, मनमा कल्पेको कल्पै छ। त्यो घोर र मूढवृत्ति हो। अनि त्यो छ। अब पुरुषबाट के आयो त नि? पुरुषबाट पनि त केही त आएको होला नि त। पुरुषबाट आयो सदंश र चिदंश भन्ने, सदंश र चिदंश भन्ने पुरुषबाट आए। अब सदंश भनेको के हो? सदंश भनेको के हो? म अब यस्तै छु, अब मायाको कारणले गर्दा मायाको पछि पछि लागेको छु, घरमै माया छन्, घरमै स्त्री छन्, तिनले पेल्छिन्, अनेक गर्छिन्। अब म लोभी छु, लोभी नहुन पर्ने थियो, लोभी छु, म पाए खेला पारे कसैको तान्न पनि खोज्छु, नगर्न पर्ने थियो, म यथार्थ भन्छ है उसले, नढाँटी भन्छ पुरुषले, गर्न नहुने थियो चिदंशले भन्छ, छोड्न पर्ने थियो, छोड्न सक्दिनँ। सदंशले भन्यो लोभी छु, पापी पनि छु, अनेक किसिमको आँखा पनि यसो लगाउँछु, छड्के मड्के गरेर हेर्छु, उसको हेर्छु, उसको घर हेर्छु, मेरो हेर्छु, सानो छ ठुलो बनाउन खोजेको छु, वाह हुँदैन हुँदैन, चिदंश छोड्नुपर्छ, छोड्नु, सदंश छोड्नुपर्छ, देखेन सही छोड्नुपर्छ। चिदंशले भन्छ छोड्नुपर्छ, छोड्न, ईश्वरको भक्ति गर्नुपर्छ, छोड्नुपर्छ। सदंशले भन्छ होइन होइन, त्यो घरमा त ठुलो छानो त थप्नै पर्छ, पैसा छैन, ऋण खोज्ने, बरु ढाँटेर नि थप्ने, हट फेरि हुँदैन भन्छ पुरुषले। ल हेर्नुहोस् है, अब प्रकृति यसरी बनेको छ। अब यहाँ के छ भनेदेखि यो अज्ञान अवस्था है, अरू ज्ञानको अवस्था होइन। अब यहाँ के छ भने अब यो यहाँ यसरी हिँडेको छ। अब अज्ञानको कारण हो, सबै अज्ञानको कारण हो, ज्ञानको कारण यहाँ छँदै छैन। प्रकृतिमा पनि पुरुषमा पनि ज्ञानको कारण छैन, अज्ञानको कारण हो। जो भागेकाहरूको लागि हो यो कुरा, जीवबाट भागेर जीव भावमा पुगेकाहरूको लागि हो। जो जीवमै बसेका छन् नि तिनको लागि यो भन्नै पर्दैन, अघि नै भनिसकेँ मैले। जो भागेकाहरू, ती भागेकालाई ओ फर्क फर्क आऊ, फर्क फर्क आऊ, यहाँ माया पनि छ, के छ, माया पनि छ, पृथ्वी पनि छ, जगत पनि छ, अब खान पनि पर्छ, मिठो हुन्छ, अर्थोक्रियाकारिता हुन्छ। अर्थोक्रियाकारिता भनेको जस्तो जड वस्तुलाई जड वस्तु ल्याएर राखिदिएपछि खुसी हुन्छ, आनन्दी बन्छ। जड वस्तु खाना खाइयो भने भोक लाग्यो खाना खाइयो भने जड वस्तु हो, ऊ पनि जड वस्तु ल्याएर जडमा जड मिसाइयो भने आनन्द, प्रत्येक गाँसमा तुष्टि पुष्टि सन्तुष्टि हुँदै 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 जान्छ। पानी खायो भने, पानी पियो भने त्यसबाट सन्तुष्टि हुन्छ, तुष्टि पुष्टि सन्तुष्टि हुँदै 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 जान्छ। आऊ श्रीमती पनि हो चाहिन्छ, जगत पनि चाहिन्छ, संसार पनि चाहिन्छ, सबै चाहिन्छ, धन सम्पत्ति चाहिन्छ, घर चाहिन्छ, ठुलो चाहिन्छ, राम्रो चाहिन्छ, बलियो चाहिन्छ। आऊ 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 फर्क, आऊ फर्क भनेर तिनलाई फर्काउँछ। आऊ हाँस, खुसी भौ, हाँस। कसरी हाँस्ने, कसरी हाँस्ने? उसमा पुग्यो, खुसी भौ, कसरी खुसी हुन्छ? त्यसले म मात्रै हुँ भनेर सबैको लुट्यो, सबैको चोर्यो, सबैको ढाँट्यो, सबैलाई गर्यो, सबैसित ऋण लियो, अनेक गर्यो। अब खुसी भौ मैले भनेर भयो? मैले खुसी भौ, खुसी हुनपर्छ, खुसी बाँड्ने हो भनेर हुन्छ? ऊ खुसी भनेर मैले यहाँ प्रवचन गरेँ, उसलाई एउटा फोन आउँछ, एल त मेरो हिजोको पैसा तिरिहाल, तुरुन्त आज देऊ, आज दिनै पर्यो। त्यसको खुसी कहाँ पुग्यो? आयो खुसी? आएन। खुसी आऊ भनेर आउँदैन। खुसीको लागि त सुरुमा बिट मार्न पर्यो, त्यही बिरुवा रोप्न पर्यो। दुःखको बिरुवा रोप्ने अनि सुख खोजेर पाइन्छ? विषको बिरुवा खोजेर अमृत राखेर पाइन्छ? निमपत्ताको बिरुवामा चिनी हालेर गुलियो हुन्छ? हुँदैन। अब हिजै फसिसकेका छ संसारमा, सबैको लियो, सबैको खायो, सबैको क्यारो। अब कसरी सुख? उसको लागि त छँदै छैन नि सुख। तिमीलाई हाँस, तिमी खुसी भौ, तिमी रमाऊ, मिल्छ? मिल्दैन। त्यो त एकछिन भन्न मिल्छ, तर त्यसलाई निदान गर्नका लागि, त्यसको सदा खुसी हुनको लागि के गर्न पर्यो? सदा खुसी बनाउनु पर्यो त्यसलाई त, सधैँभरि खुसी बनाउनु पर्यो, ऋण मुक्त गरिदिनु पर्यो, बल्ल खुसी हुन्छ। उसले खाएको ऋण मुक्त गरिदिनु पर्यो। कसरी ऋण मुक्त गर्ने? उसको सापटी मुक्त गरिदिनु पर्यो। खुसी भएर बसेको थियो, आनन्द रमाएको थियो, आहा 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 भनेको थियो। चारजना साहुहरू आएर ले अहिले भर्खरै ले, होइन भने खोल कपडा ले, के के दिन्यो ले भनेर चारतिर समाते। अब उसो खुसी रह्यो? खुसी बना बना भनेर प्रवचन गरेर हुन्छ? देखावटी बनावटी हुन्छ। त्यस्तालाई प्रवचन नगर, त्यो खुसी हुन्छु भनेर प्रवचन नगर, कि तिनको निदान गर, त्यो मिना गरिदेऊ, त्यसको ऋण सापटी मिना गरिदेऊ। होइन भने खुसी खुसी बन, सुखी बन नभन भनेर क्यार्ने? एकछिनलाई झारा टार्नु भयो, एकछिनलाई थपरी खानु भयो, ऊ त्यसरी उसको निदान त भएन। त्यसर्थले त्यसको लागि के गर्ने त? त्यो ऋण मुक्त गर्नु पर्यो। ऋण भन्नाले दुई किसिमका ऋण छन् है। एउटा सांसारिक ऋण कसरी मुक्त गर्ने, एउटा अज्ञान अवस्थामा यहाँ कर्म हामीले साँचेका छौँ क्या, सञ्चित छ कर्म, वर्तमान कर्म, प्रारब्ध कर्म, सञ्चित कर्म। ल हेर्नुहोस् है, वर्तमान कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म, तिनवटा कर्म छन्। गरेको काम सबै गएर सञ्चितमा गएर बस्छ। तलब क्या महिना मर्दा तलब गएर सञ्चितमा गएर, सञ्चित कोषमा गएर बस्छ नि, बस्छ। हौ महिना मर्छ सञ्चितमा गएर बस्छ, महिना मर्छ सञ्चितमा आफै जान्छ, लानै परेन, उही अफिसले हालिदिन्छ सञ्चित खुरु खुरु तपाईँको खातामा। महिना मर्छ ठ्याक्क ठ्याक्क सञ्चित खातामा हाल्छ। आफूलाई चाहियो भने त्यो प्रारब्ध कर्मबाट केही झिकेर लिएर आउने हो मास्नु गर्नलाई हो। त्यस्तै यो सञ्चित प्रारब्ध, त्यो सञ्चितबाट प्रारब्ध अलिकति झिकेर यहाँ लिएर आएको हो। अनि हिजो गरेको कर्म त आज त सुलाउनै परिगयो नि, अनि हिजो गरेको कर्म त आज त सुलाउन परिगयो नि, नसुलाएर पाइन्छ? हिजो म यो सुलाउँछु मैले बोकेर प्रारब्धले बोकेर पठाएको छ। पूर्व जन्म कृतम कर्म तद्दैव मिति कर्तते, दैवले त्यो मिति तय गरेर यहाँ पठाएको छ लिङ्ग शरीरले। ये नै बा रवते कर्म ते नै बा पुत्र मत भूमम मुङ्ते या भवदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग दियाले यहाँ बोकाएर पठाइदिएको छ, त्यही अनुसारले हिँड्ने हो यहाँ। अब खुसी भएर हुन्छ? दुःखै दुःख पिरै पिर यहाँ बोकाएर पठाइदिएको छ। अब खुसी भौ, खुसी भौ, ए खुसी भौ, ए खुसी भौ मिल्छ भनेर मिल्दैन। त्यसको अन्त्य गर्न पर्यो।
एउटा साहुसित पैसा ल्याइयो, मासियो, धेरै ल्याइयो, लाख ल्याइयो, करोड ल्याइयो, के गर्ने? जहाँ जाँदा नि समाउँछ, खुसी भनेर हुन्छ। त्योसित आत्मसमर्पण गर्नु पर्यो। अब मैले तिर्न सकिनँ, म तेरै दास बस्छु, हली बस्छु, जेले जे काम आरा म त्यही गर्छु, तेरै भएँ म भनिदिएपछि त सुख पाइयो नि। अब उसले त अब मैलाई मै कहीँ आएछ, काम गर्छ, सबै गर्छ, अब क्यार्ने त ल बस यहाँ छोडेर अन्त जान पाउनुहोस्, सबै काम तैँले गर्नुपर्छ। हस् हजुर हस् गर्छु, आत्मसमर्पण गरिदेऊ न। अनि त्यसले त गाली नै गर्दैन, सुहाउँदै सुहाउँदैन। साहुका आत्मसमर्पण गरेपछि ऋणबाट मुक्त भयो कि होइन? अब बल्ल सुखी, बल्ल सुखको प्रवचन भनिदिनु पर्यो। सुख हासिल गर, सुख ल्याऊ, सुख सुख। अब मुक्त भयो, ऋण मुक्त भयो। साहुलाई आत्मसमर्पणको मुक्त भयो, ऋण मुक्त भयो। अब सके तिर्छ, नसके अब क्यारम त नि आत्मसमर्पण गरेँ हजुर, मसित यही हो, जति सक्छु तिर्छु, ल बस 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 गर, खा, सबै काम गर, गर खुरु खुरु काम गर, बस खाऊ, ऋण मुक्त भयो आत्मसमर्पण गरेपछि। बल्ल उसलाई त प्रवचन भन्न पाइयो, सुख सुख हासिल गर, सुखी बन, सुखी सुखी, खुसी भयो खुसी, त्यसलाई बल्ल भनेको ऊहरू। आत्मसमर्पण नगरेसम्म त्यसको सुखी त सुख हुँदै हुँदैन, एकछिन भन्न हुन्छ, हुँदैन। त्यस अर्थले अब यहाँको त साहुसित गएर आत्मसमर्पण गरे पाइयो। त्यो सञ्चित कर्म क्या नि त नि, हिजोको सञ्चित कर्म त छँदैछ, फेरि मरेर गयो, फेरि झोला बोकाम त पठाइदिन्छ अलि झिकेर। यो लिङ्ग शरीरले त भ्याइहाल्छ, मारिहाल्छ, अनि अलिकति झिक्छ फेरि पोको पार्छ, पठाइदिन्छ, लौ जा जन्म भन्छ, वहीँ गएपछि अनि अनेक किसिमका झमेला आएको आइ आएको आइ, दुःख आएको आइ, त्यहीँ पनि दुःख आएको आइछन्, कसरी सुखी हुने? सुखी हुन सकिन्छ दुःख आइराख्यो भनेदेखि भनेर हुन्छ? हुँदैन, हुँदैन। त्यसोलाई के गर्ने त नि? आत्मसमर्पण गर। गीतामा भन नि, सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। ए आऊ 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 आऊ, तिम्रा सबै पाप जति म हरण गरिदिन्छु। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। आऊ आऊ आऊ, आत्मसमर्पण गर। मामेकम शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता, आऊ मेरो शरणमा आऊ, सबै हरण गरिदिन्छु, आऊ नभाग, आऊ आऊ आऊ, welcome भन्छ नि होइन? आऊ, सबैमा तिम्रो लागि के गरिदिन्छु, मुक्त गरिदिन्छु तिमीलाई। ती प्रारब्ध कर्म, सञ्चित कर्म, वर्तमान कर्म, क्रियामान कर्म, जेसुकै कर्म, ऋण धन सबैमा मुक्त गरिदिएँ। ल आऊ मेरो शरणमा आऊ। साहुला आत्मसमर्पण गरेको होइन हिजो हो, अनि ऋणमुक्त भइरहेको थियो। अब त्यहाँनिर आत्मसमर्पण गरिदेऊ न, किन यो झन्झाल बवाल बवाल? मुक्त भिमानी मुक्तो भि बद्या बद्य भिमेन नपि किं वदन्तीय सत्यहं यामतिर सागतिर भवेत्। किन लफडा पूजा पाठ रुद्री तुद्री कन्ठ्याङ मुन्ठ्याङ नुहाई धुवाई जाप पूजा पाठ के चाहियो, किन गर्छौ? आत्मसमर्पण गर। मुक्ताभिमानी मुक्तो हि बद्या बद्य भिवन्नपि किं वदन्तीय सत्यहं यामतिर सागतिर भवेत्। मुक्त वस्तु सधैँ मुक्त हुन्छ, अमुक्त जति जे नि मुक्त हुँदै हुँदैन। आत्मसमर्पण गरिदेऊ, आत्मसमर्पण गरिदेऊ। मुक्ताभिमानी मुक्तो हि बद्या बद्य भिवन्नपि किं वदन्तीय सत्यहं यामतिर सागतिर भवेत्। यो कुनै कथाको कहानी होइन। अष्टावक्र महामुनिले जनक महाराजलाई भनेर भनिदिनु भयो। उहाँले निकालेको शब्द हो यो, वेदबाट झिकिएका शब्द हुन्। वेदमा यस्ता गहन कुरा छन्। एउटा शब्द कति गहन कुरो छ हेर्नुहोस् त। एउटा शब्दले ऋणमुक्त भयो, सारा उसका चाहिँ सुख प्राप्त भयो। कति सुख भयो। मुखले भनेर हुन्छ, मुखले यो गर यो गर यो गर भनेर हुन्छ। दकुरेको दकुरै छ, उहाँ चाहिँ के अरे तेलको कराईमा डुबेको डुबै छ। तेलको कराई भन्नाले संसारै कराईमा डुबेको डुबै छ, तडपेको तडपै छ। निद्रा पनि थाहा छैन, भोक पनि थाहा छैन, यता जान्छु भने उता जान्छ, उता जान्छु भने उता जान्छ। खुसी भऊ खुसी भऊ खुसी भऊ भनेर हुन्छ त्यसलाई। विष हातमा लिएर हिँडेको छ, अमृत खाऊ अमृत खाऊ भनेर हुन्छ, यो खाइहाल्छ, विष खाइहाल्छ। त्यो फाल्न पर्यो।
आत्मसमर्पण गर्न पर्यो। आऊ यहाँ आऊ, मसित आऊ आऊ, आत्मसमर्पण गर, सबै तिर्दिन्छु म, तिम्रा सबै तिर्दिन्छु, सबै सबै तिमीलाई फुक्का बनाइदिन्छु। ल हेर्नुहोस्, लाखौँ लाख रुपियाँ ऋण, करोडौँ करोड रुपियाँको ऋण सबै म तिर्दिन्छु भने हात जाँदै जाँदैन, आउँदै आउँदैन। अब कसले क्यार्ने? लौखा भन्न परै परेन। त्यसो भए आऊ मेरो शरणमा आऊ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। त्यो कारणले गर्दाखेरि के भन्यो? आचक्ष शृणुया तात नाना शास्त्र अनेक छ तथापि न तव स्वस्थम सर्व विस्मरण या दिव्य। सबै बिर्स, सबै छोडिदेऊ, आऊ आत्मसमर्पण गर, तिम्रा सबै मुक्त गरिदिन्छु। यो मात्रै हो र जन्म जन्मान्तरका सबै पाप मुक्त गरिदिन्छु। सञ्चित कर्म छ नि, सञ्चित कर्म भकारी नै जलाइदिन्छु, अनि त छुट्टी भइगयो त। क्रियामान कर्म, वर्तमान कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म सबैको भकारी नै जलाइदिन्छु। ल आऊ आऊ ओ आऊ आऊ भनेको छ, बोलाएको बोलाइ छ। ल हेर्नुहोस् है, अब जान परे परेन, सबै मुक्त हुन्छु भने त किन र किन बस्ने यहाँ यो दुःख सहेर? तिम्रा सबै ऋण मुक्त गरिदिन्छु, आऊ आऊ भन्यो नि। अष्टावक्र गीता, गीता अष्टावक्र गीता कति ठाउँ हेर्ने, कति ठाउँ हेर्ने, कतिवटा कुरा हेर्ने। शनै शनै रूप रमवेद बुद्ध्या घृति गृहीतया आत्मसंस्था मन कृष्ण न किंचित दपि चिन्तयत। आहा, चिन्ता नगर, चिन्ता कति नगर, जातै चिन्ता छोड, म छु। कति भन्ने अब यहाँभन्दा। संयस्य सर्वतो वृत्ति इन्द्रियाणि मनोगति यो वाशिष्य स्वयं ज्योतिर आत्मज्योति ब्रह्मो प्रपद्यते। आत्मचिन्तन, आत्मचिन्तनले पनि त्यही कुरा भन्यो। एक ठाउँ मात्रै भनेको, एक ठाउँको कुरो नपत्याउ, धेरै ठाउँमा भनेको छ भने त पत्याउ। आऊ अनि बल्ल हाँस, खुसी भौ, बल्ल तिम्रो हाँसो फुरण हुन्छ। मनमा भारी बोकेर हाँसो हुन्छ? निर्विकार तया वृत्ता ब्रह्मकार तया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक। बल्ल हाँसो, तिम्रो हाँसो फुरण हुन्छ भित्रबाट। मनसा वचसा। अब यो निर्विकार तया वृत्ता ब्रह्मकार तया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक। कसले भन्यो यो? आद्य जगतगुरु शङ्कराचार्य परोक्षानुभूति, परोक्षानुभूतिमा शङ्कराचार्यले भन्नुभयो। यो कुनै कथा होइन, हेर्नुहोस् परोक्षानुभूतिमा 124 श्लोक हेर्नुहोस् त। तिमीलाई छुट्टी दिने कुरो, आऊ आनन्दसित बाँच, खुसीसाथ बाँच, बल्ल पो खुसी आउँछ त। त्यसै त्यो ऋण बोकेर खुसी हुन्छ? आऊ भनेर परमात्माले त्यहाँबाट भनिएको छ, गुरुहरूले भनिरहनु भएको छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुहरूले भनिरहनु भएको छ, आऊ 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 भनेर भनिरहनु भएको छ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, सब तिमीलाई छुट्टी गरिदिन्छु, जन्म जन्मान्तरको पापलाई कटाइदिन्छु, धर्म कटाइदिन्छु, त्यो पाप र त्यो सञ्चित कर्म, वर्तमान कर्म, क्रियामान कर्म, कर्मको भगारी नै जलाइदिन्छु। त्यो पाप मात्रै किन जलाइने, भगारी जलाइदिएपछि तिम्रो केही जातै रहँदैन, कलङ्क निष्कलङ्क जीव नै जीव, तिमी जीव बनिहाल्छौ नि, आऊ भनेर परमात्माले भनिरहनु भएको छ। र यिनै कुरा भन्दै पुनः हामी अर्को विषयलाई लिएर अर्को अर्को दिन यस्तै यस्तै विषय लिएर म आउनेछु। अहिलेको लागि म यहाँहरूबाट बिदा हुन्छु। हरि ओम, हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको सबै सुखी हुन्, सबै शान्ति हुन्, सबै आनन्दित हुन्।